पनि थिएन नि रुको। ल न ठाउँ नसर्ने आर्टिस्ट मोड अलि माथि record
Scene number 21, shot number 2, take number 1.
ल एक्सन
यो असक्ति बाटो धन्न नानीलाई केही भएन छ नि।
आउनु बिस्तारै ल्याउनु छ।
Record
Scene number 21, shot number 1, take number 3.
Action.
ल रुँदै आउने।
हल्का मम्मी बोलाउँदाखेरि रुन्छ है, रु जस्तो हुन्छ अलिक अलिक उफ्रा।
त्यो गाउँमा एक खालको त्यो चिज उसले निर्माण गरिसकेपछि ल्याइसकेपछि सबैले साथमा साथ हातमा हात मिलाउँछन् होइन। त्यो भने जस्तो एउटा श्रम, हामीले चाहिँ श्रम गर्दाखेरि अब सुरु चाहिँ धरानमै रहेर 20औं वर्ष चाहिँ नाटकीय क्षेत्रमा र पछिल्लो समयमा डाइरेक्सन र लेखनमा एकदमै आफ्नो एउटा चाहिँ नयाँपन।
भने म त्यो खानु पऱ्यो नि त, के विरोध गरेर के गर्ने र होइन। म उहाँहरूको विरोधी पनि होइन, सपोर्टर पनि होइन फेरि, तर म कलाकार होइन, म कलाकार, हामी कलाकार, धरानमा बस्ने कलाकारहरूले चाहिँ त्यो कुरालाई के गर्न सक्छौँ, कसरी जनताहरूलाई बुझाउन सक्छौँ भन्ने विषयमा चाहिँ मलाई एकदम प्रब्लम भएको के।
होइन, कलाकार हो।
अनि अब होइन, अब सबैले हर्क सर्को हर्क सर्को भन्दाखेरि चाहिँ म अहिले भन्नुपर्दाखेरि हर्क सर्को चाहिँ होइन होइन, तर श्रमदान के हो, यो फिल्मको मेन क्यारेक्टर मेन हिरो चाहिँ श्रमदान हो।
त खै अस्ति एउटा के भन्छ खक्पामा त्यहाँ छ एउटा
ए हजुर हजुर हजुर,
ज्वाइँ चाहिँ छेत्री बाहुन हुनुहुन्छ अरे खै।
हामी।
तपाईँको क्यारेक्टर चाहिँ त्यो छ।
हजुर हजुर, श्रीमान चाहिँ अब बितिसकेको होला नि, तर साँच्चैमा चाहिँ हुनुहुन्छ मेरो श्रीमान त।
श्रीमान चाहिँ कता जानुभयो अरे? त्यो होइन, मैले कथामा मात्रै भन्नु खोजेको।
कथामा चाहिँ बितिसकेको होला।
तपाईँको श्रीमान, तपाईँको कुन कुन सिनेमाहरू आउँदैछ अब?
अब अन्जिला।
अन्जिला भन्ने आउँदैछ, कहिले आउँदैछ त्यो फिल्म चाहिँ?
माघ 11 गते।
ए भनेपछि त्यो चाहिँ दयाहाङ राईसँग खेल्नु भएको हो?
हजुर।
ए त्यो चाहिँ सुटिङ गरेर कता भयो त्यसको चाहिँ?
इलाम।
इलामतिर। दर्शकवृन्द नमस्कार, यतिखेर म धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को अहिले म पत्रङबारीमा आइपुगेको छु र तपाईँहरूले ब्याकग्राउन्डमा देखिसक्नु भएको छ यहाँ चाहिँ कुनै एउटा सुटिङ भइरहेको चाहिँ तपाईँहरूले दृश्य देखिरहनु भएको छ। वास्तवमा यहाँ चाहिँ धरानमा बन्नु लागिरहेको श्रमदान भन्ने चलचित्रको अहिले सुटिङ भइरहेको छ। अहिले म सुटिङ स्पटमा आइपुगेको छु र यो चलचित्र चाहिँ कस्तो बन्दैछ त, यो चलचित्रको चाहिँ एउटा कथाले भन्न खोजेको कुराहरू के हुन्, यो कहिलेसम्ममा बनिसक्ने, कति लागतमा बन्दैछ, के कस्ता कलाकारहरूले चाहिँ यो चलचित्रमा अभिनय गरेका छन्, यो कस्तो खालको चाहिँ चलचित्र बन्दैछ त, यो विषयसँग सम्बन्धित रहेर आज म यहाँ चाहिँ सुटिङ स्पटमै आएर यहाँको चाहिँ यो श्रमदान चलचित्रको विषयमा यहाँहरूलाई जानकारी दिने उद्देश्यले म अहिले उपस्थित भएको छु। अहिले म धरान 4 को पत्रङबारीमा आइपुगेको छु। दर्शक, धरान चाहिँ पूर्वाञ्चलमा एउटा चाहिँ निकै ख्यातिप्राप्त नाम रहेको छ। यो संसारभरिको चाहिँ मानिसहरूले चाहिँ धरानलाई चाहिँ अहिले विशेष रूपमा हेरेको अवस्था छ। धरान एउटा श्रमदानको सहर, एउटा चाहिँ जुन हिसाबले श्रम धरानमा भइरहेको छ र ठ्याक्कै फिल्मको नाम पनि श्रमदान भन्ने चलचित्रको नाम दिनुभएको छ। यो नाम र चाहिँ यो अहिले धरानको अभियानको चाहिँ एउटा वास्तविकता के हो, मेल खान्छ कि खाँदैन, यसले दिनु खोजेको सन्देश चाहिँ के हो त वास्तवमा, यो सम्पूर्ण चाहिँ फिल्मसँग बन्नु लागेको फिल्मको सम्पूर्ण जानकारी दिनको लागि अहिले म यहाँहरूमाझ सुटिङ स्पटमा आइपुगेको छु। म तपाईँहरूलाई अब यहाँको कलाकारहरू, यो फिल्म निर्माता, चलचित्र निर्माता, निर्देशकज्यूहरूसँग पनि यो सिनेमासँग सम्बन्धित, यो चलचित्रसँग सम्बन्धित कुराहरू यहाँहरूमा राख्ने कोसिस गर्नेछु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला र यदि तपाईँहरू यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। हस्, धन्यवाद। यतिखेर चलचित्र श्रमदानका निर्माता तथा कलाकार, उहाँले नेपाली सिनेमा क्षेत्रमा, चलचित्र क्षेत्रमा पनि विभिन्न फिल्महरूमा अभिनय गरिसक्नुभएका र नेपालको चाहिँ राष्ट्रिय एउटा चाहिँ टेलिभिजनमा चर्चित चाहिँ विभिन्न चाहिँ कमेडी सिरियलहरूमा पनि आफ्नो अभिनय गरिसक्नुभएको एकदमै दक्ष ख्यातिप्राप्त एउटा कलाकार पनि हुनुहुन्छ उहाँ। र आदरणीय चाहिँ हाम्रो निर्माता सरलाई म स्वागत गर्न चाहन्छु। नमस्कार
हजुर, धन्यवाद।
सर। सर्वप्रथम त यहाँलाई म जुन एउटा प्रोजेक्ट गर्नु लाग्नु भएको छ श्रमदान चलचित्र अहिले जुन हिसाबले अहिले छायांकन भइरहेको छ, यहाँलाई म सफलताको शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद।
यो चलचित्र चाहिँ कस्तो खालको चलचित्र हो होइन, नाम श्रमदान भन्ने हामीले सुन्यौँ, वास्तवमा यो चलचित्रले दिनु खोज्ने सन्देश के हो? धरानमा एक किसिमको श्रमदानको चाहिँ अहिले लहर चलेको हिसाबले चलचित्रको नामै श्रमदान बन्या हो कि यो वास्तवमा के हो, कस्तो खालको चलचित्र बन्दैछ र यो बताइदिनु।
सर्वप्रथम त तपाईँको अनलाइन मिडियालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो यस श्रमदान चलचित्रको स्पोर्ट्ससम्म आएर होइन हजुरले मलाई बोल्ने मौका दिइरहनु भएको थियो, विशेष धन्यवाद तपाईँलाई र हजुरको मिडियाप्रति एकदमै चाहिँ कृतज्ञ गर्न चाहन्छु। र विशेष गरी सम्पूर्ण दर्शकवृन्दहरूलाई सबैलाई नमस्कार पनि भन्न चाहन्छु। मेरो नाम विनोद रसाइली जुरेली, सबैले जुरेली भनेर नै चिन्नुहुन्छ। मेरो वास्तविक नाम चाहिँ अलिकति गुमनामै हुन्छ होइन, हिजो मेरो विनोद रसाइली भनेर चिन्नुहुन्थ्यो भने चाहिँ आज चाहिँ जुरेली भनेर सबैले चिन्नुभएको छ।
हजुर हजुर हजुर
यो मेरो आफ्नो विनोद रसाइली भन्दा पनि जुरेली यो नामलाई अझ मैले चाहिँ एउटा दर्शकले दिएको एउटा उपहारलाई चाहिँ स्वीकारेको छु होइन। विशेष गरी हजुरले अघि सोध्दै हुनुहुन्थ्यो यो श्रमदान के हो कसो भनेर सोध्नुभएको थियो। यो विषयमा चाहिँ मैले भन्नुपर्दा विशेष गरी मैले बनाउने चलचित्रहरू जस्तै मैले 2064 सालतिर एउटा बनाएको थिएँ कर्तव्य भन्ने, त्यो कर्तव्य तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू होइन।
हजुर हजुर
त्यसमा विशेष गरी मैले 8 वर्ष लगाएर मैले आफैले लेखेको थिएँ। 8 वर्ष लगाएर त्यो लेख्दाखेरि म काठमाडौँमा स्ट्रगल गरिरहँदाखेरि झ्याइँकुटी झ्याइँ हर्के हलदार होइन विभिन्न सिरियलमा खेलिरहँदा त्यहाँ चाहिँ मैले 8 वर्ष लगाएर एउटा चाहिँ त्यो फिल्मको कथा लेखेको थिएँ।
हजुर हजुर
त्यो चाहिँ विशेष गरी समाजमा हेर्दाखेरि त यो के गरेको होला भन्ने हुन्छ।
हजुर हजुर
धेरै साथीले त्यो हेरेपछि अहिलेको जमानामा के हात धुन सिकाएको होला, के चाहिँ साबुन लगाएर हात धुने अहिलेको जमाना हो र सरसफाइ गर्ने अहिलेको जमाना हो र भन्थे होइन। तर त्यही कुरा मैले 64 सालमा त्यो कुराहरू चलचित्रबाट देखाएँ, तर अहिले मेयर साहबले फेरि त्यही कुराहरू गर्दै हुन्छ होइन, चलचित्रको त प्रभाव पर्छ नि त होइन। त्यो कारणले के हो भने त्यो पछि मैले फेरि चाहिँ क्रिस्चियन मुभी एउटा क्रिस्चियन सोसाइटीको एउटा ऐतिहासिक कसरी आयो त होइन, त्यो सम्बन्धी पनि मैले देखाएको थिएँ। र विशेष गरी अब यो श्रमदान सम्म आइपुग्दाखेरि चाहिँ यो श्रमदान चाहिँ अब मेयर हर्क साम्पाङज्यूले होइन अहिले जुन गरिरहनु भएको छ श्रमदान, अब हामीले ठ्याक्कै श्रमदानको कुराहरू गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 20औं वर्ष अगाडिदेखि चाहिँ हाम्रो पुस्ताहरूले पहाडहरू विभिन्न ठाउँहरूमा श्रमदान गर्दै आएका हुन्।
हजुर हजुर हो हजुर हो हो हो
तर टिपिकल त्यो श्रमदानलाई चाहिँ अलिकति चाहिँ त्यसलाई आधिकारिक रूपमा यसलाई चाहिँ अलिकति जनताको माझमा बृहत रूपमा लान सकेका थिएनन् क्या होइन।
हो हो हो
गाउँमा पनि त बाटोघाटो त श्रमदान एउटा चाहिँ गाउँलेहरू मिलेर गरेको हुन्, तर त्यसलाई एउटा राष्ट्रियकरण तरिकाले राष्ट्रिय स्तरसम्म त्यसलाई लान सकेको थिएन क्या।
हो हो
तर अहिले पछिल्लो मेयर साहब आइसकेपछि त्यसलाई एउटा चाहिँ अन्तर्राष्ट्रिय लेभलको एउटा श्रमदान होइन, श्रमदानबाट त हामीले विभिन्न चिजहरू बनाउन सकिन्छ।
हो हो
जस्तै तपाईँको मेयर साहब आइसकेपछि तपाईँको श्रम पार्कदेखि लिएर होइन, कोका खोलादेखि लिएर करोडौँको प्रोजेक्ट होइन, त्यो एउटा चाहिँ धरान नगरपालिकाको त्यो बजेटले पनि त्यो हामीले सोच्न नसक्ने चिज चाहिँ उहाँले श्रमदानबाट नै त्यो एउटा कोका खोलाको पानी ल्याउनु भयो होइन। अब त्यसले दीर्घकालीनसम्म कतिको प्रभाव पर्छ भने त त्यो त भोलिको दिनमा हो, तर पनि ल्याउनु त भयो नि त होइन। त्यो कारणले हामीले पनि यो देखाउन खोजेको चाहिँ विशेष गरी एउटा टिपिकल एउटा गाउँ छ, एउटा गाउँमा एउटा चाहिँ बाटो अथवा कुनै चिजको एउटा समस्या छ, त्यो चिजको समस्याले त्यो गाउँलाई कतिको असर परेको छ र त्यो असरलाई त्यो टिपिकल एउटा गाउँको एउटा व्यक्तिले त्यो अभियान चाल्छ होइन, त्यो अभियान चाल्छ। त्यो अभियान चालिरहँदा त्यो गाउँका मान्छेहरू धेरै मान्छेहरू नेगेटिभ पनि हुन्छन्, तर अन्त्यमा उसले चाहिँ त्यो गाउँका मान्छेहरू धेरै नेगेटिभ भए तापनि ऊ चाहिँ सकारात्मक भएर म गर्छु भनेर होइन, कसैको साथ नपाए पनि ऊ लागेको लागे गर्छ, अन्तिममा आएर गाउँको सबैको सपोर्ट पाउँछ। उसले त्यो गाउँमा एक खालको त्यो चिज उसले निर्माण गरिसकेपछि ल्याइसकेपछि सबैले साथमा साथ हातमा हात मिलाउँछन् होइन। त्यो भने जस्तो एउटा श्रम, हामीले चाहिँ श्रम गर्दाखेरि अब सुरु गर्ने चाहिँ एकजनाले हो, जस्तै मेयर साहबले सुरु गर्नुभयो, तर अहिले पछिल्लो समयमा त हजारौँको सङ्ख्यामा त धेरै मानिसहरूले चाहिँ साथ सपोर्ट गरिरहनु भएको छ होइन। त्यो कारणले अब श्रमबाट चाहिँ हामीले केही गर्न सकिन्छ भन्ने नै हो यो चलचित्रको।
करिब करिब हामीले बुझ्दाखेरि, दर्शकले बुझ्दाखेरि चाहिँ नगर प्रमुखकै एउटा चाहिँ यो अभियानबाटै अभिप्रेरित भएर चाहिँ यो सिनेमा बन्या हो भन्ने बुझ्दा भयो।
यस्तो हो, अब हामी कलाकार समाजमा तीन किसिमका मान्छेहरू बस्छन् क्या हामीले बुझ्दा। जस्तै एउटा भनेको चाहिँ कुनै न कुनै चिजमा आस्था राख्ने भनेको चाहिँ पार्टीगत पनि हुनसक्छ होइन, होइन हुनसक्छ। अर्को भनेको चाहिँ अब मेयर साहबको स्वतन्त्र हुन्छ होइन। र अर्को भनेको चाहिँ त्यो स्वतन्त्र भन्दा नि धेरै नै स्वतन्त्र भनेको चाहिँ टिपिकल तपाईँको चाहिँ साधारण जनता, हामी कलाकार, मिडिया, साहित्यकार होइन, यीहरू भनेको चाहिँ अझ स्वतन्त्र हो क्या। भनेको चाहिँ हामी भनेको चाहिँ जसले समाजमा राम्रो काम गर्छ अझै हामीले चाहिँ साथमा साथ होइन उनीहरूको चाहिँ बधाई दिने, शुभकामना दिने, उनीहरूलाई साथमा साथ दिने हो। त्यो कारण हामी कलाकार भनेको चाहिँ देशको गहनाको रूपमा हो। त्यो कारण गहना भनेको चाहिँ सबैको घाँटीमा त्यो गहना चाहिँ सजिनुपर्छ क्या होइन। त्यही कारण हामी कलाकार भनेको चाहिँ सबैले लगाउँदाखेरि सजिनुपर्छ।
सर राम्रो कुरा गर्नु।
त्यो कारणले हामी उहाँबाट प्रभावित भन्दा पनि उहाँले गरेको त्यो टिपिकल श्रमदानप्रति गरेको त्यो काम छ नि, थोरै त्यसमा प्रभावित त हरेक मान्छे कोही न कोहीबाट त प्रभावित हुन्छ नै राम्रो कामबाट होइन। तर पनि यो हामी देशको गहना भएको हिसाबले पनि यी चिजलाई पनि हामीले उठाउनुपर्छ हाम्रो कलाको माध्यमबाट भन्ने कुरा चाहिँ हो।
सर अब यो छायाङ्कन चाहिँ कहिलेदेखि सुरु भयो, अब कति दिनमा सक्ने योजना छ, अनि कलाकारहरूको अवस्थाहरू के छ, तपाईँले कस्तो कस्तो कलाकारहरूलाई चाहिँ सहभागी गराउनु भएको छ फिल्ममा?
यो ठ्याक्कै तपाईँको चाहिँ हिजो हाम्रो साउन 6 गतेबाट हाम्रो सुटिङ सुरु भयो।
ए हजुर हजुर
लगभग हामीले अहिलेसम्म आजसम्म हामीले 20% जति चाहिँ काम हामीले अलिकति चाहिँ 15-20% हामीले सकि नै सक्यौँ।
हजुर हजुर।
त्यो हिसाबले हिजोबाट चाहिँ हाम्रो यो श्रमदानको चाहिँ काम सुरु भयो। अब यो सक्ने चाहिँ तपाईँको लगभग हामीले एक हप्ताको प्याकेज हो। एक हप्तामा चाहिँ यो चलचित्रको छायाङ्कन सक्ने।
ओभरअल सबै सकिन्छ।
हजुर, सक्ने।
मैले कलाकारको कुरा जोडिहालेँ। अहिले चाहिँ तपाईँको नेपाली चलचित्र जगतमा चाहिँ तपाईँको अलिकति होइन, अलिकति राम्रो चलेका सेलिब्रेटीहरूलाई मात्र तपाईँको चाहिँ होइन फिल्ममा ल्याउने जोड्ने एउटा चाहिँ अलिक फिल्म हिट हुन्छ कि भन्ने टाइपको एउटा त्यो कन्सेप्ट छ निर्माताहरू निर्देशकको।
हजुर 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 हजुर।
तर श्रमदानमा चाहिँ कस्ता कस्ता कलाकारहरूलाई तपाईँले राख्नु भएको छ?
यस्तो त मैले बनाउने जति पनि म धरानमा बसेर होइन चाहिँ 59 सालबाट निरन्तर काम गरिरहँदा मलाई चाहिँ कहिले पनि यस्तो आएन कि तपाईँको राष्ट्रिय कलाकार ल्याउनुपर्छ। राष्ट्रिय पनि तपाईँको स्थानीय तहबाट त गएको हो नि होइन। जस्तै तपाईँको चाहिँ मैले पनि राष्ट्रिय स्तरको तपाईँको चाहिँ सिरियलहरूमा खेलेको थिएँ कि अब हामी राष्ट्रिय कलाकार होइन भन्न मिल्दैन क्या होइन। जस्तै यहाँ चाहिँ धरानमा तपाईँको प्रेम सुब्बा हुनुहुन्छ, दिग्गज हुनुहुन्छ, उहाँले चाहिँ धेरै चाहिँ राष्ट्रिय स्तरको तपाईँको चाहिँ चलचित्रहरूमा खेल्नु भएको छ। शारदा दिदी, शाक्य दिदी हुनुहुन्छ होइन, गङ्गा वरदान दाईहरू हुनुहुन्छ। भनेपछि उहाँहरू चाहिँ राष्ट्रको गहना हो कि होइन भन्ने कुरा हुन्छ क्या। तर हामी जहाँ बसौँ होइन, हामी तपाईँको जुनै कुनामा बसौँ, जुनै गाउँमा बसौँ, तर हामी राष्ट्रको गहना हो भन्ने मलाई लाग्छ होइन। त्यो कारणले मैले बनाउने टिपिकल आफ्नै स्थानीय तहमा रहेर एउटा राष्ट्रिय स्तरसम्म चाहिँ एउटा सकारात्मक एउटा चाहिँ कन्सेप्ट बनाएर, भिजन बनाएर जसले कला क्षेत्रबाट काम गरिरहनु भएको छ, हाम्रो चलचित्रमा सबैजना अटाउनु भएको छ र मैले समेटेको छु।
उहाँहरूको अनुभवको हिसाबले पनि अहिले निर्माता निर्देशकहरूले चाहिँ अलिकति हेर्ने होइन, त्यो एउटा प्रथा छ नि त।
हजुर
अहिले तपाईँले यहाँ खेलाउनु भएको कलाकारहरूलाई चाहिँ उहाँहरूको अनुभवको कुराहरू के छ होइन, चाहिँ अरू चाहिँ यो चलचित्रसँग कतिको उहाँहरू आबद्ध हुनुहुन्थ्यो पहिला भन्ने कुराहरू छ।
हजुर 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 हजुर। जस्तै अब यस्तो हो, अब हाम्रो डमर कुमारी लिम्बू दिदी हुनुहुन्छ, उहाँ अब सुगुप लिम्बू समुदायभित्रको सुगुप विभिन्न चलचित्रहरूमा अनुभव बटुलिसक्नुभएको दिदी हुनुहुन्छ।
हजुर हजुर।
अर्को हाम्रो मिना हुक्पा दिदी हुनुहुन्छ, उहाँले पनि योभन्दा अगाडि तपाईँको त्यो खोक्पा चलचित्र निर्माणै गर्नुभएको, उहाँ त्यहाँ पनि खेल्नुभएको, उहाँ पनि हुनुहुन्छ होइन।
ए हजुर हजुर। ए हजुर हजुर। ए
अब त्यसै गरी तपाईँको चाहिँ धरानमै रहेर 20औँ वर्ष चाहिँ नाटकीय क्षेत्रमा र पछिल्लो समयमा डाइरेक्सन र लेखनमा एकदमै आफ्नो एउटा चाहिँ नयाँपन दिने हाम्रो आदरणीय दाजु प्रकाश लिम्बू हुनुहुन्छ होइन।
हजुर हजुर।
हाम्रो चाहिँ अब छायाकार हाम्रो एडम लिम्बू हुनुहुन्छ। भनेपछि तपाईँको सबैजना प्रायः जस्तो अनुभवी नै हुनुहुन्छ।
यसो विनोद सर, अब सिनेमा बनाउँदै गर्दाखेरि पहिलो कुरा त लगानीको कुरा आउँछ होइन। अब धेरै चाहिँ निर्माताहरू तपाईँको लगानी चाहिँ खोलामै गएको जस्तो पनि भएको छ। तर पछिल्लो समयमा नेपाली सिने जगतको चाहिँ केही चाहिँ अवस्थाहरू हेर्दा चाहिँ अलिक सुध्रेको हो कि भन्ने नै हामी आकलन गर्न सक्छौँ।
हजुर
लगानीको हिसाबमा चाहिँ श्रमदान चाहिँ कति लगानीमा बन्दैछ र कति बजेटको सिनेमा हो यो चाहिँ?
हजुरले यो बजेट सोधिरहँदा म चाहिँ कहिले पनि बजेटमा विश्वास नगर्ने मान्छे हो होइन। तपाईँलाई यो भनिरहँदा अलिक अचम्म पनि हुन्छ होला। म कहिले बजेटमा चाहिँ विश्वास नगर्ने भन्दाखेरि पनि मेरो कुनै पनि चलचित्रको यति बजेट भन्ने नै हुँदैन, मलाई नै थाहा हुँदैन।
किन भन्दाखेरि म चाहिँ काममा विश्वास गर्ने, म आफै फिल्डमा खट्ने मान्छे हो, म्यानेज पनि म हेरिरहेको हुन्छु होइन। त्यो कारण काम गर्दै जाने हो। भर्सक चलचित्र हाम्रो सानो बजार छ होइन, धरानको बजार पनि सानो छ, नेपालको त झन् त्यतिकै सानो छ होइन। र नेपालको हेरेर धरानको अझ सानो भएको कारणले यो बजारलाई मैले कतिको चाहिँ लगानी गरेर कतिको चाहिँ एउटा प्रोडक्ट उत्पादन गर्दा यो बजारले धान्न सक्छ, मलाई चाहिँ सेफ हुन सक्छु। म निरन्तर यो क्षेत्रमा लाग्न सक्छु। किन म 59 सालबाट लागिरहेको छु भने म चाहिँ यही चलचित्र मात्रै बनाउने मेरो त इच्छा होइन।
हजुर हजुर।
किन भन्दाखेरि म त निरन्तर जाने मान्छे भएको कारणले हामीले आफूलाई कति अलिकति यो बजारलाई हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ होइन, ताकि भोलि मलाई चाहिँ यो चलचित्र मैले देखाइरहँदा विभिन्न ठाउँमा देखाउँदाखेरि कसरी मैले चाहिँ यसलाई देखाउन सक्छु भन्दा म अगाडि नै 2-3 महिनादेखि नै म एकदम मेन्टली हिसाबमा पनि तयारी भएर बनाउने हिसाबले।
हजुर हजुर। मेरो सर अब यो फेरि दर्शकहरू त अलिकति सस्पेन्स हुने भयो नि त, तपाईँले होइन बजेट खोलिदिनु भएन होइन, कतिमा बनेको सिनेमा हो, फेरि एक किसिमको एउटा उत्सुकता हुन्छ क्या दर्शकहरूलाई चाहिँ, यतिसम्मको चाहिँ सुनेका सुने
हजुर हजुर, होइन यो त्यो म भन्नै सक्दिनँ क्या त, कामले कामले हो, कामले।
भनेपछि तपाईँ बजेटले भन्दा पनि कामले देखाउन सोचमा हुनुहुन्छ। मेरो रसाइली निर्माता चाहिँ बजेटमा विश्वास गर्दैन, बजेट छँदैछ ठाउँमा तर काम चाहिँ राम्रो गर्ने भन्ने सोचमा तपाईँ हुनुहुन्छ।
हजुर हो हो सही।
अब यो एक हप्ताको बादमा यो चाहिँ तपाईँको सुटिङ सकिँदैछ, छायाङ्कन सकिन्छ।
हजुर हजुर,
अब कहिलेदेखि चाहिँ तपाईँको फिल्म कसरी लाग्दैछ, यो हलमा लाग्ने अथवा कसरी लाग्ने, यो कति घन्टाको मुभी बन्दैछ, के छ सर यो चाहिँ?
यो हामीले यो करिब करिब 1 घन्टाको एउटा बन्छ, लघु चलचित्र हो यो होइन।
ए लघु चलचित्र।
यो लघु चलचित्र त प्रायः 1 घन्टाको हुन्छ।
ए हजुर हजुर हजुर।
अनि यो चाहिँ हामीले विभिन्न स्कुलहरूमा वडाहरूसँग समन्वय गरेर पनि देखाउँछौँ र विभिन्न ठाउँहरूमा हामीले असोजबाट चाहिँ यो प्रदर्शनमा आउँछ।
प्रदर्शनमा आउँछ। तपाईँ अब निर्माता, सबै लगानीकर्ता तपाईँ हुनुहुन्छ, अनि हाम्रो चाहिँ नि अब निर्देशकज्यूहरू, कलाकारको जुन एउटा अभिनय, उहाँहरूको जुन किसिमको एउटा चाहिँ मेहनतलाई हेर्दै गर्दाखेरि सिनेमाले चाहिँ, फिल्मले चाहिँ मेरो लगानी चाहिँ नि भोलि उठाउँछ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ त?
अनि यस्तो हो, अब मैले अघि पनि तपाईँलाई भने होइन, म आफै पनि खटिरहेको हुन्छु।
हजुर।
त्यो कारण मैले मेरो चलचित्र मैले कहाँसम्म देखाउन सक्छु, यसलाई कसरी स्तरीय बनाउन सक्छु होइन, म चाहिँ प्रायः जसो सबैसँग मिलेर काम गर्ने भएको कारणले म 100% ग्यारेन्टीको साथ होइन यो हामीले आरामले देखाउँछौँ, आरामले हामी सन्तुष्टिपूर्ण यो चलचित्रबाट म चाहिँ एकदमै 100% तपाईँको चाहिँ यसबाट रिटर्न ब्याक पनि सबै हो।
आशावादी हुनुहुन्छ। अन्तमा अब सम्पूर्ण अब यो श्रमदान चलचित्रका टिमलाई तपाईँ के भन्नुहुन्छ अन्तमा?
हजुर, विशेष गरी अब श्रमदानमा यो चाहिँ सबै कलाकारहरूले मलाई एकदमै साथ दिनुभएको छ।
हजुर
किनकि हामी एक्लै अर्कालाई यो विशेष त के हो भने नि, तपाईँको यो चलचित्र क्षेत्र एउटा चाहिँ यो क्षेत्रलाई बचाउनुको लागि म एक्लै मात्रै लागेर हुँदैन क्या, यी सबै चिजहरू मिलेर आउनुपर्छ र सबै ठाउँबाट सहयोग हुनुपर्छ।
हजुर।
सबैजनाले हातमा हात साथमा साथ मिलायो भने हामीले पक्कै पनि चलचित्र क्षेत्रलाई एउटा व्यवसायिक रूपमा र चलचित्र क्षेत्रबाट कुनै बेला जस्तै भारतमा हेर्नु, चलचित्र क्षेत्रबाट तपाईँको आधा तपाईँको चाहिँ त्यहाँको आय स्रोत चाहिँ चलचित्र क्षेत्र बनेको छ।
पक्कै पनि।
नेपाललाई पनि हामीले त्यो बनाउन सकिन्छ। त्यो बनाउनुको लागि चाहिँ हामी चलचित्रकर्मी एकमा हातमा हात एकसाथ मिलेर नउठेसम्म, अगाडि नबढेसम्म यो सम्भव छैन। त्यो कारणले यो सम्भव बनाउनुको लागि पनि सबैजनाको अहिले साथ रहेको छ।
सर अब सुटिङ चाहिँ तपाईँले धरान 4को पत्रङबारीमा गर्नुभएको छ। श्रमदानको हिसाबले चाहिँ गर्दै गर्दाखेरि चाहिँ तपाईँको होइन धरानतिर र विश्व सिमाना श्रम संस्कृति पार्कतिर गर्नुपर्ने कता कता कथाले माया जस्तो पनि देखिन्छ, तर त्यता नगरिकन यता गर्नुको कारण चाहिँ सर किन?
यस्तो छ, श्रम पार्कमा चाहिँ श्रमद्वारा निर्माण भइसक्यो, अब निर्माण हुन त बाँकी यता छ नि त पतङबारी, बुझ्नु भएन?
हजुर।
निर्माण हुन त यताको बाँकी त। अब भोलि मेयर साहबलाई पनि यो फिल्म हेरिरहँदा ए त्यता पनि हामीले श्रमदान गर्ने आवश्यकता भन्दा त्यो पनि एउटा सन्देश जान्छ, मेसेज जान्छ।
म्यासेज जाने हो।
किन हामीले जहाँ आवश्यकता पर्छ त्यहाँ चाहिँ हामीले फिल्म माध्यमबाट देखाउने हो क्या। त्यहाँ त निर्माण भइसक्यो, त्यहाँको पनि हामी अन्तिममा चाहिँ देखाउँछौँ, यो चलचित्रको अन्तिममा निर्माण भएका चिज पनि हामी देखाउँछौँ। तर अब त्यहाँ सुटिङ भयो, त्यहाँ चाहिँ अब श्रमदानबाट बनिसकेका चिजहरूमा त्यो देखाउनु मिलो, तर पतङबारीमै गर्नुको अर्थ चाहिँ अब यहाँ पनि श्रमदान आवश्यक छ यहाँद्वारा चाहिँ विकास चाहिँ। अब हेर्नु त यहाँ बाटोघाटो पनि छैन बिचरा होइन। यो त धरानको तपाईँको चाहिँ 4 नम्बर वडा सबभन्दा ठुलो वडा पनि हो र तपाईँको त पुरानो वडा पनि हो। र तपाईँको हेर्नु त धरानमा तपाईँको ठाउँ ठाउँमा रोड पुगिसक्यो, यहाँ तपाईँको कालो पत्रै आएको छैन। अब यहाँ पनि होइन, यहाँ पनि तपाईँको चाहिँ फिल्मको माध्यमबाट श्रमदानको आवश्यकता यो गाउँहरू सबैसँग मिलेर यहाँ पनि हामीले चाहिँ जस्तै तपाईँको केन्द्र प्रदेशको बजेट आएन भने पनि श्रमदानबाट हुन्छ कि कसरी हुन्छ, यहाँको ठाउँको पनि विकास हुनुपर्छ भनेर यो चलचित्रको बाट पनि जस्तै हामीले स्कुलमा देखायौँ, त्यहाँ स्कुलको पनि मलाई कस्तो दयनीय अलिकति कस्तो अवस्था भयो भने धरानमा हेर्नु त कस्तो कस्तो स्कुलहरू त। अब यहाँ हेर्नु त बिचरा फ्यान पनि चल्दैन होइन, सबै चट्टानले हानेर तपाईँको चाहिँ लाइन पनि राम्रो छैन, स्कुलमा तपाईँको विद्यार्थी पनि कम छन्। अब त्यो विद्यार्थी पनि अलिक बढाउनुको लागि त्यो स्कुलको टिचरहरूलाई पनि अलिकति सेवा सुविधा दिने हो कि स्कुललाई पनि अलिकति व्यवस्थापन गर्न राज्यले पनि त्यहाँ चाहिँ आर्थिक रूपमा त्यहाँ चाहिँ बजेट छुट्याउने हो कि। त्यो कारण हामीले त्यो स्कुल देखाइरहँदा पनि त्यो स्कुलको पनि त एउटा मेसेज भोलिको दिनमा राज्य स्तरसम्म जान्छ, ए त्यहाँ पनि हामीले बजेट हाल्नुपर्ने हुन्छ भन्छ होइन।
पक्कै पनि, पक्कै पनि।
त्यही कारण हाम्रो श्रमदानबाट यो चलचित्रमा त टिपिकल यो गाउँमै देखाउनुको कारण चाहिँ यहाँको पनि धरानभरिका सबै वडा मध्येमा विकासको तुलनामा कम बजेट र कम विकास भएको चाहिँ वडा नम्बर 4 है भनेर पनि श्रमदान चलचित्रबाट हामीले यो कथाको रूपमा पनि देखाउन खोजेका छौँ।
एकदमै एउटा कथावस्तुले भरिपूर्ण सिनेमा बन्दैछ।
हजुर हजुर
श्रमदान वास्तवमा एउटा श्रमनीति हिजोको दिनमा पनि चलेको थियो र आज यसलाई राष्ट्रिय स्तरसम्म पुर्याउनु र अन्तर्राष्ट्रिय लेभलसम्म पुर्याउने एउटा काम धरानबाट भएको छ भन्ने कुरा नै तपाईँको ध्येय बुझियो।
हजुर हजुर
यो फिल्मको पनि त्यही कुरा आयो।
हजुर हजुर।
र अन्तमा सम्पूर्ण अहिले हेर्नुहुने दर्शक महानुभावज्यूलाई तपाईँ के भन्नुहुन्छ?
म त अब विशेष गरी हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई होइन, हामी कलाकारहरूले भने आश राख्ने भनेको नै, अपेक्षा राख्ने भनेको नै हामीले तपाईँहरूलाई नयाँ नयाँ कथावस्तुमा, अर्ग्यानिक कथावस्तुमा चाहिँ विभिन्न हामीले उत्पादन गरेका टेलिचलचित्र, चलचित्र, सिरियलहरू होइन, हजुरहरूले सबैले हेरिदिनु होला।
हजुर।
चाहिँ जुरेली अनलाइन टिभीलाई पनि तपाईँहरूले सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। तितुङ अनलाइन मिडियालाई पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र समग्रमा चलचित्र क्षेत्रलाई बचाउनुको लागि, टिकाउनुको लागि चाहिँ सम्पूर्ण दर्शकवृन्दहरूको साथ र सपोर्ट बिना हामी अगाडि बढ्न सक्दैनौँ। त्यसो हुनाले श्रमदान चलचित्रलाई पनि असोजबाट यो ठाउँ ठाउँमा चाहिँ तपाईँहरूले हेर्न पाउनुहुनेछ, कुनै न कुनै माध्यमबाट हेर्न पाउनुहुनेछ। सबैले साथ सपोर्ट गरिदिनु होला। अझ हामीलाई ऊर्जावान बनाउनुको लागि हजुरको साथ सपोर्टको आवश्यक छ भन्न चाहन्छु।
हस्, धन्यवाद सर। नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्ते, मेरो नाम नमीक्षा मगर हो।
नमस्ते मगर।
हजुर।
ए, अहिले तपाईँ सुटिङ स्पटमा हुनुहुन्छ है?
हजुर, म श्रमदान खेल्दैछु।
कुन चलचित्र खेल्दै हुनुहुन्छ अहिले? श्रमदान भन्ने चलचित्र खेल्दै हुनुहुन्छ है?
हजुर।
तपाईँले योभन्दा अगाडि चाहिँ कुन कुन चलचित्रमा खेलिसक्नु भएको छ त?
मैले किताब, प्रभु कतिमान अनि अन्जिला।
अन्जिला पनि खेल्नु भएको छ।
हजुर।
ए, कुन कलाकारसँग खेल्नु भएको छ तपाईँले?
हजुर,
कुन कुन कलाकारसँग चाहिँ खेल्नु भएको छ अहिलेसम्म?
दयाहाङ अनि मन्जु श्रेष्ठहरूसँग।
ए, अनि यसरी खेल्दै गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ, अनुभव कस्तो हुँदैछ? तपाईँ कति वर्षको हुनुहुन्छ अहिले?
हजुर, म 12।
कति वर्षको हुनुहुन्छ? 12 वर्षको।
हजुर।
अनि यसरी फिल्म खेल्न पाउँदा चाहिँ कस्तो लागिरहेछ त?
राम्रो।
राम्रो लागिरहेछ।
हजुर।
कुन स्कुल पढ्नुहुन्छ तपाईँ?
हजुर, म केके इन्टरनेसनल स्कुल।
कुन स्कुल पढ्नुहुन्छ? ए, अनि बाबा मम्मीहरूले चाहिँ के भन्नुहुन्छ यसरी फिल्म खेल्दै गर्दाखेरि उहाँहरूको साथ माया कतिको पाउनु भएको छ?
धेरै।
धेरै पाउनु भएको छ।
हजुर।
अझै सिनेमाको अफरहरू आयो भने खेल्नुहुन्छ?
खै त्यो चाहिँ थाहा भएन।
बाबा मम्मीले सल्लाह गर्नुपर्छ है।
हजुर।
अब तपाईँलाई हेर्नुहुने दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ तपाईँको फिल्मको बारेमा?
सबैजनालाई मलाई सपोर्ट गर्नुहोला, माया दिनुहोला, त्यति भन्छु।
तपाईँको कुन कुन चलचित्र अब आउँदैछ प्रदर्शनमा?
हजुर,
तपाईँको कुन कुन सिनेमाहरू आउँदैछ अब?
अब अन्जिला।
अन्जिला भन्ने आउँदैछ, कहिले आउँदैछ त्यो फिल्म चाहिँ?
माघ 11 गते।
ए, भनेपछि त्यो चाहिँ दयाहाङ राईसँग खेल्नु भएको हो?
हजुर।
ए, त्यो चाहिँ सुटिङ गरेर कता भयो त्यसको चाहिँ?
इलाम।
इलामतिर।
हजुर।
ए ल, धन्यवाद नमिक्षालाई। दर्शक पनि यतिखेर मसँग श्रमदान चलचित्रका निर्देशक आदरणीय श्री सर हुनुहुन्छ र उहाँलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु। सर, हजुरको शुभ नाम चाहिँ?
हुन्छ, नमस्ते। म प्रकाश लिम्बू, म चाहिँ धरान 5 बस्छु र यस चलचित्रको चाहिँ म लेखक तथा निर्देशक परेँ र अभिनय पनि गर्दैछु म यसमा।
हजुर हजुर, ए लेखक तथा निर्देशक हुनुहुन्छ। ओहो हो, मैले के कुरा छुट्याएको छु, उहाँ चाहिँ चलचित्र निर्देशक, कलाकार र तपाईँ स्क्रिप्ट राइटर पनि हुनुहुन्छ।
हजुर हजुर हजुर, स्क्रिप्ट डाइरेक्टर।
अब यो श्रमदान चलचित्रको विषयमा चाहिँ सर, अब यो कस्तो खालको चाहिँ सिनेमा बनेको हो होइन, यसको चाहिँ एउटा कथा के हो, यो आम जनमानसले बुझ्नुपर्ने कुरा चाहिँ यसबाट के हो खासमा?
हजुर, अब श्रमदान भनेको त भर्सक प्राय मान्छेले बुझेकै छ होइन।
हजुर हजुर,
श्रमदान भनेको चाहिँ आजभन्दा धेरै वर्ष अगाडि चलिरहेकै थियो र चलिरहेकै छ र चल्नुपर्छ होइन।
अह अह अह
अनि श्रमदान भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै हामीले हाम्रो ठाउँमा, हाम्रो आफ्नै समाजमा हामीले व्यक्तिगत तरिकाले चाहिँ होइन समाजलाई फाइदा पुग्ने कुनै पनि चिज हामी गर्छौँ, कुनै पनि कार्य हामी गर्छौँ जो चाहिँ सोसलमा चाहिँ हामीलाई चाहिँ त्यसले फाइदा दिन्छ अथवा धेरै जनमानसलाई चाहिँ फाइदा दिन्छ, त्यो फाइदा दिनेलाई नै श्रमदान चाहिँ भनियो होइन।
अह अह
अनि यो फिल्मले चाहिँ खास बताउनु खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ श्रमदान चाहिँ कति इम्पोर्टेन्ट कुरा हो होइन।
अह,
श्रमदान गर्दाखेरि चाहिँ हामीलाई हाम्रो समाजमा, हाम्रो देशमा सबैजनालाई कतिको फाइदा हुन्छ भन्ने चाहिँ एउटा चाहिँ सानो सन्देश चाहिँ दिन्छ।
हजुर हजुर
र स्पेसली अब यो श्रमदान फिल्मले पनि यही कुरालाई चाहिँ अलिकति बोकेर ल्याएको छ कि अब श्रमदान गर्दाखेरि यो एउटा टिपिकल एउटा गाउँ छ, त्यो गाउँमा चाहिँ होइन एउटा ठुलो एउटा समस्या छ, त्यो समस्यालाई चाहिँ त्यो गाउँको मान्छेहरूले चाहिँ कसरी चाहिँ त्यो समाधान गर्छ भन्ने कुरा पनि केही सन्देश दिन्छ यसले।
हजुर, यो सिनेमाले बोकेको कुरा त्यही नै हो।
एकदम त्यही हो।
अहिले धरानमा एक किसिमको एउटा श्रमको तपाईँको एउटा चर्चा परिचर्चा धरानदेखि सुरु भएको छ। यो चाहिँ तपाईँको राष्ट्रियदेखि अन्तर्राष्ट्रिय लेभलसम्म चाहिँ श्रमदान श्रमदान भनेर चाहिँ धरानलाई चिन्ने गर्दछ।
हजुर हजुर हजुर।
त्यही श्रमदानकै चाहिँ एउटा एउटा चाहिँ त्यसको एउटा प्रभाव हो कि यो चाहिँ सिनेमा बन्नुको पछाडि?
होइन, अब यस्तो छ, श्रमदान भनेको मैले अघि पनि भने श्रमदान चाहिँ हिजोदेखि नै चलेको थियो होइन, र आज पनि छ भोलि पनि छ, मैले अघि पनि भनेको छु।
हजुर,
तर श्रमदान चाहिँ वास्तवमा भने अरूले पनि गरिराख्नु भएको चाहिँ छ, तर कति ठाउँहरूमा चाहिँ के छ त भन्दाखेरि अनसिन क्या, मान्छेलाई थाहा छैन मैले यो गरिरहेछु तर यो श्रमदान हो भन्ने चाहिँ थाहा छैन होइन। तर विशेष अब हाम्रो धरानको हाम्रो मेयर हर्क साम्पाङज्यूले यो अभियान ल्याउनु भयो अनि उहाँले अभियान त सुरुवात गर्नुभयो र सबैभन्दा ठुलो कुरा चाहिँ यहाँको जनताहरूले, जस्तै धराने जनता नेपालभरिको विदेशको जति पनि हुनुहुन्छ उहाँहरूले पनि उहाँलाई जुन सपोर्ट गर्नुभयो नि, त्यसपछि चाहिँ एउटा के भयो त भन्दा सानसानो नानी होइन बुढापाका युथहरूले पनि के बुझ्यो त भन्दाखेरि ए श्रमदान चाहिँ यस्तो रहेछ होइन। अहिले हाम्रो श्रम के अरे डेहरू चलिरहेको छ नि, विशेष अहिले चाहिँ के भन्दाखेरि एउटा डिस्कभर चाहिँ होइन, डिस्कभर आज उहाँले एउटा होइन धेरै श्रमदान गर्नुभयो नि त, त्यसले के के फाइदा गर्छ त भन्ने कुराहरू चाहिँ आज धेरै व्यक्तिहरूले चाहिँ बुझ्न चाहिँ सफल भएको छ यो अहिले श्रमदानले गर्दा।
पक्कै पनि, पक्कै
अनि यो चाहिँ उहाँले डिस्कभर गर्नुभएको अलिकति श्रेय त उहाँलाई पक्कै पनि जान्छ होइन, जान्छ नै, किनभने यो फिल्मले पनि अलिकति बुझाउनु खोजेको चाहिँ छ यो कुरा होइन।
पक्कै पनि,
अब यहाँनिर कस्तो छ भन्दाखेरि अब धेरै मान्छेहरू छ नि त, कसैले श्रमदान गर्नु हुँदैन भन्छ होइन, कसैले चाहिँ होइन अब कहाँ श्रमदान गर्नु, अब हामीले चाहिँ नै होइन अब के अरे धेरै अब हामीले भोटिङ दिएर हामीले जिताएर प्रतिनिधिहरू पठाएछौँ, उहाँहरूले सरकारले पो हेर्नुपर्छ त भन्ने कुरा पनि छ। यदि त्यसरी मात्रै गरिराख्यौँ भने अब सरकारले कति ठाउँ हेर्ला होइन, बजेटले कति ठाउँ भेट्ला, अनि त्यसो गर्दाखेरि धेरै ठाउँहरू चाहिँ अप्ठ्यारोमा पर्छ फेरि। तर त्यो अप्ठ्यारोलाई चाहिँ कसरी हामीले चाहिँ मिलेर अगाडि बढाउन सक्छौँ भनेर चाहिँ हामी कलाकारहरूले चाहिँ अलिकति श्रमदानलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ जनता माझमा होइन के अरे श्रोताबिन समक्षमा चाहिँ कसरी चाहिँ क्लियर गर्न सकिन्छ भनेर चाहिँ एउटा सानो सन्देश पनि बोकेर आएको छ यो के अरे श्रमदान फिल्मले।
पक्कै पनि। तपाईँहरूले धरान 4को पत्रकबारी नै छनौट गर्नुको कारण चाहिँ वास्तवमा के हो सर? यहाँ चाहिँ अलिकति कथावस्तुसँग मिल्दोजुल्दो ठाउँ भएर हो अथवा?
यो चाहिँ यस्तो छ, धरान चाहिँ मलाई यस्तो ठाउँ लाग्छ होइन, म आफै खुसी छु किनभने धरानमा चाहिँ म बसेको छु भन्दाखेरि किन खुसी लाग्छ भन्दा लोकेसनको हिसाबले चाहिँ के राम्रो लाग्छ भन्दा अलिकति तल गयो भने जङ्गल पनि भेटिन्छ, तराई जस्तो पनि छ, अलिकति माथि आउने पहाड जस्तो पनि छ होइन।
हजुर,
हुनुको लागि त हामी धेरै टाढो जान्छौँ, म नेपालभरि म प्राय प्राय घुमेको छु, तर मलाई चाहिँ के लाग्छ भन्दा अहिले पनि धेरै मान्छेहरू त्यो टाढो टाढो गएर सुटिङहरू गरिराख्नु भएको छ।
हजुर हजुर,
तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि नि, नेपालको जुनसुकै कुना गयो भने यस्तै ठाउँहरू छ कि होइन, डिफरेन्स चाहिँ केही छैन, सेम यही छ होइन।
केही छैन।
हामी यो चुरे अहिले हामी बटम लाइनमा छौँ, पहाड र मधेसको चाहिँ ठ्याक्कै बटम लाइनमा हुँदाखेरि चाहिँ यो के अरे ठ्याक्कै पहाड जस्तो होइन, अलिकति तल गयो भने सहर छ। अनि यो लोकेसनले चाहिँ एउटा कुरा के छ भन्दाखेरि अलिकति टेक्निकली गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई धेरै होइन खर्चको पनि अलिकति हामीलाई बचतहरू हुने, अलिकति हामीलाई सहज हुने, अनि केही कुरा चाहियो भने तुरुन्तै हामी गइहाल्ने होइन, तुरुन्तै यहाँ चाहिँ सबै कुराको फेसिलिटी चाहिँ हामीले तुरुन्तै पाउँछौँ क्या नजिक हुँदाखेरि चाहिँ।
पक्कै हो। पक्का सर, अब तपाईँको यो कलाकारिता क्षेत्रमा कति वर्ष भयो सरले योभन्दा अगाडि बनाउनु भएको चलचित्र अथवा चाहिँ?
तर म चाहिँ के भन्छु भने दर्शकलाई छोडिदिन्छु कि होइन, उहाँहरूलाई कस्तो लाग्छ होइन, मलाई त मेरो त राम्रो लागिहाल्छ, तर उहाँहरूलाई कस्तो लाग्छ होइन, अनि त्यो पनि उहाँहरूले प्रतिक्रिया गर्दाखेरि चाहिँ अलिक खुसी लाग्दो रहेछ क्या, तपाईँको राम्रो छ है भन्दाखेरि। मैले धेरै साथीहरूलाई सोधेँ, राम्रो त जसले पनि भन्छ यार, अलिक होइन केही भनिदिनु न अलिक होइन भनेर भन्छु कि होइन होइन तपाईँको एकदम ठिक छ, राम्रो छ। अनि मैले चाहिँ खास चाहिँ फिल्महरू मैले लेख्दाखेरि चाहिँ अलिकति सन्देश बोकोस् होइन, मनोरञ्जन मात्रै होइन।
पक्कै पनि हो।
विशेष मैले यो जुन श्रमदान चलचित्रलाई लेख्दै गर्दाखेरि मलाई अप्ठ्यारो परेको हो होइन, एकदमै अप्ठ्यारो के, किनभने अब श्रमदान भनेको चाहिँ अब एक विशेष के भन्छ भन्दा यो चाहिँ हाम्रो मेयर हर्क साम्पाङको हो भन्ने चाहिँ होइन भान जान्छ नि त। अहिले पनि कतिजनाले सोचिराख्नु भएको छ यो चाहिँ 100% मेयर हर्क साम्पाङको फिल्म हो भनेर सोच्नुहुन्छ, तर होइन। वास्तवमा मैले देख्दाखेरि चाहिँ वास्तवमा श्रम होइन, हाम्रो धरानकै कुरा गरौँ, अलिकति डिफेन्स कुरा गरौँ होइन, धरानकै कुरा गर्दा के छ भन्दाखेरि के अरे धरानमा पनि पक्ष छ है फेरि होइन।
सही कुरा।
अब भन्नुपर्दा अब हामी स्वतन्त्र तरिकाले हेर्नुपर्दा एउटा हाम्रो हर्क साम्पाङ हाम्रो मेयर साहबलाई चाहिँ सपोर्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ, एकदम दिल से सपोर्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ। अनि यता त्यो एउटा सङ्गठन भनौँ न होइन, यता फेरि अर्को हुनुहुन्छ जो चाहिँ अब पार्टीगतको अब साथीहरू हुनुहुन्छ होइन, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले कतिजनाले चाहिँ श्रमदान नगर्दा पनि हुन्छ भन्ने पनि हुनुहुन्छ फेरि।
हजुर हजुर, पक्कै
अनि अर्को तेस्रो पक्ष हुनुहुन्छ क्या फेरि, न उहाँ हर्क सरलाई सपोर्ट गर्ने उहाँको सपोर्टर, न यताको सपोर्टर क्या, उहाँ तथा एकदम उहाँहरू चाहिँ एक प्रकारले स्वतन्त्र। अनि यो चाहिँ खास के हो भन्दाखेरि हामी कलाकारले चाहिँ अब हाम्रो हर्क सरले आज यो जुन व्यापक यो श्रमदानलाई ल्याउँदै गर्दा हामी कलाकारले चाहिँ के गर्ने त हाम्रो तर्फबाट चाहिँ के अब होइन, हामीले चाहिँ के गर्नु सक्छौँ त, के कलाकारहरूले चाहिँ के दिनु सक्छौँ क्या अब हाम्रो श्रोताहरूलाई अथवा हाम्रो समाजमा चाहिँ यो श्रमदान भनेको के हो भन्दा अब हामी गएर श्रमदान गर्नु सकेनौँ होला होइन, हामीले गर्नु सकेनौँ, तर एउटा फिल्मको मातहत चाहिँ त्यो सबैजनालाई चाहिँ हामीले के भन्न सक्छौँ के, जस्तै श्रमदान चाहिँ कति इम्पोर्टेन्ट छ, किन गर्नुपर्छ भन्ने चाहिँ एउटा हामीले केही फिल्मबाट पनि बताउन सक्छौँ कि, एउटा सानो उहाँहरूलाई हेल्प गर्न सक्छौँ कि होइन, जसुकैले जेसुकै भने पनि होइन गर्नु त राम्रै गरेको हो नि त।
पक्कै पनि
श्रमदान कसैले मेरो ठाउँमा आएर बाटो खनिदिन्छ भने मैले विरोध गरेर के गर्ने होइन, कसैले पानी ल्याइदिन्छ भने म त्यो खानु पऱ्यो नि त, के विरोध गरेर के गर्ने र होइन। म उहाँहरूको विरोधी पनि होइन, सपोर्टर पनि होइन फेरि, तर म कलाकार होइन, म कलाकार, हामी कलाकार, धरानमा बस्ने कलाकारहरूले चाहिँ त्यो कुरालाई के गर्न सक्छौँ, कसरी जनताहरूलाई बुझाउन सक्छौँ भन्ने विषयमा चाहिँ मलाई एकदम प्रब्लम भएको के।
होइन, कलाकार हो।
अनि अब होइन अब सबैले हर्क सरको हर्क सरको भन्दाखेरि चाहिँ म अहिले भन्नुपर्दाखेरि हर्क सरको चाहिँ होइन होइन, तर श्रमदान के हो, यो फिल्मको मेन क्यारेक्टर मेन हिरो चाहिँ श्रमदान हो होइन। त्यो श्रमदानले के गर्नु सक्छ, श्रमदानले के फाइदा गर्नु सक्छ भनेर चाहिँ सबैजनालाई चाहिँ बुझाउनुको लागि चाहिँ यो फिल्म चाहिँ हामीले तयार गरेछौँ।
पक्कै पनि हो। भनेपछि एकदमै एउटा जनताको आवाज, जनताको एउटा चाहिँ भावनालाई बुलन्द गर्ने एउटा सिनेमा बन्दैछ।
हजुर एकदम एकदम, हजुर हजुर एकदम एकदम।
एउटा समाजलाई, एउटा राष्ट्रलाई पनि तपाईँको यो फिल्मबाट केही सन्देश चाहिँ प्राप्त हुन्छ। सो अब कलाकारको हिसाबमा चाहिँ के छ, अहिले डाइरेक्सन गर्दै हुनुहुन्छ, कलाकार कस्तो हुनुहुन्छ, कतिको सहज असहज के छ त्यो पनि बताइदिनुहोस् न।
अब चलचित्र बनाउन त्यो कमेन्ट गर्न चाहिँ सजिलै हुन्छ होइन, तर बनाउन चाहिँ पक्कै अप्ठ्यारो छ।
अप्ठ्यारो छ।
तर मलाई खुसी के लाग्छ भन्दाखेरि अहिले हाम्रो कलाकारहरू अहिलेसम्म मसँग जतिजना काम गर्नुभयो होइन, उहाँहरू चाहिँ एक प्रकारले के अरे अब नयाँ भए पनि नि होइन, उहाँ अहिलेको अब टिकटक फेसबुक दुनियाँ होइन युट्युबले गर्दा होला सायद होइन, उहाँहरू चाहिँ एक प्रकारले प्रोफेसनल जस्तै नै गरिराख्नु भएको छ। हिजोको दिनमा पनि त्यही भयो होइन, खुसी लागिरहेछ। जे होस् मलाई त्यस्तो अप्ठ्यारो चाहिँ छैन, तर पनि अप्ठ्यारो मानेर काम चाहिँ गर्नैपर्छ।
अनुभवको हिसाबले चाहिँ कलाकारहरू कस्ता हुनुहुन्छ सर?
एकदम फाइन, एकदम राम्रो हुनुहुन्छ एकदम। मैले अघि नै भने होइन, नयाँ कलाकारहरू भए पनि एकदम पुरानो पहिलादेखि गरेर आएको जस्तै होइन, एक प्रकारले अब मैले चाहिँ प्रायः अर्ग्यानिक टाइपको बनाउने भएको कारणले अर्ग्यानिक कलाकारहरू नै हुन्छ। अत्यन्तै खुसी छु म त्यसमा।
पक्कै पनि अब हामी अन्तमा छौँ सर।
हजुर,
अब चलचित्र श्रमदानलाई एकदमै यो निर्माणको सफलताको शुभकामना दिन चाहन्छु र अन्तमा तपाईँ हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ?
धन्यवाद। सबैभन्दा पहिला त म अहिले जो जसले हेर्दै हुनुहुन्छ फर्स्ट होइन, फर्स्ट चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, अनि भर्सक भयो भने सेयर पनि गरिदिनु होला।
हजुर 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 हजुर
अनि फेरि म के भन्न चाहन्छु भनेदेखि यो चाहिँ होइन तपाईँहरूको मनमा चाहिँ भ्रम नहोस् है फेरि होइन, श्रमदान चाहिँ विशेष एकजना व्यक्तिको भनेर तपाईँहरू भ्रममा नपर्नु होला। त्यो फोकस चाहिँ छ तर होइन त्यही चाहिँ होइन भन्ने चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु यहाँ जतिजना हेरिराख्नु भएको छ, मलाई यो समय दिनुभयो होइन, यो स्पर्शमा आएर चाहिँ मलाई केही शब्द राख्ने मौका मैले पाएँ, त्यो अत्यन्तै खुसी छु।
हजुर हजुर
हाम्रो यो हाम्रो युट्युब हाम्रो तितुङ अनलाइन टिभीलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो सञ्चालक हाम्रो के अरे हाम्रो सरलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद प्रकाश सर।
हस् त, धन्यवाद।
र श्रमदान चलचित्रका कलाकार हाम्रो एकजना दिदी हुनुहुन्छ, सिनियर दिदी। दिदी नमस्ते, स्वागत छ।
नमस्ते,
हजुरको नाम चाहिँ?
मिना उपचङबङ यक्सो।
अहो, मिना हुक्पा चोङबाङ भन्ने नाम त हामीले धेरैपल्ट सुनेको नाम पनि हो। तपाईँ आफै पनि कलाकार हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ सायद।
हजुर,
अहिले चाहिँ यो श्रमदान चलचित्रमा चाहिँ तपाईँको भूमिका अथवा तपाईँको जिम्मेवारीको कुरा चाहिँ के छ?
मेरो चाहिँ छोरा बुहारी नातिनी बोजू भएर आमा भएर खेल्दैछु भन्नु पर्यो।
ए ए हजुर हजुर। ए हजुरले कतिवटा सिनेमामा अहिलेसम्म काम गरिसक्नु भएको छ, के छ यो बताइदिनुहोस् न।
सिनेमा त खै अस्ति एउटा के भन्छ खक्पामा त्यहाँ छ एउटा, अनि एउटा चाहिँ त्यस्तै त्यो चाहिँ दिदीभाइ भएर खेलेको छौँ के अरे एउटा होइन, त्यो अर्कै छ त्यो चाहिँ।
ए हजुर हजुर हजुर। ए हजुर हजुर हजुर। अँ अब तपाईँ यो उमेरको हुनुहुन्छ है, अब यस्तो मजाले तपाईँ फिल्ममा लागिराख्नु भएको छ, यसरी लाग्नुको कारण चाहिँ वास्तवमा के हो दिदी?
हजुर, कारण त अब मलाई मनपर्छ।
तपाईँलाई यसरी चाहिँ नि कलाकारिता क्षेत्रमा यति धेरै रुचि बढ्नु, केही गर्छु भन्नु, एउटा चाहिँ कलाकारको माध्यमबाट एउटा समाजलाई राष्ट्रलाई केही सन्देश दिन्छु भन्ने एउटा भावना चाहिँ कसरी जागृत भयो क्या?
हजुर, त्यो चाहिँ अब त्यस्तै हुँदो रहेछ। यो कुमाक्ला फाक्मा के होइन के भन्छ खक्पामा यहाँ यसरी खेल्नुपर्छ भन्नुभयो।
हजुर हजुर।
त्यस्तै साथीहरू भनौँ अब दाजुभाइ दिदीबहिनी होइन, त्यस्तै त्यस्तै कुरा हुँदाखेरि लु न त भन्दा भन्दै त्यस्तै खालको हुँदो रहेछ आफूलाई पनि।
कथाले माग्दै गएपछि आफू कस्तो भयो?
कथाले माग्दै गएपछि लु न त उसो भने हामीले पनि सबैले बनाउँदा गर्दा हुने बोल्दा हुने भएपछि हामीले पनि त अब हुन्छ होला नि यसरी बोल्दा गर्दा होइन, आफ्नो
ए
संस्कार आफ्नो संस्कृति संस्कारहरू जोगाउँ, जानिराखेको कुरो हाम्रो आफ्नै भन्ने त हो नि।
हाल
त्यस्तै खक्पामा चाहिँ त्यस्तो थियो। अनि यो
यो कलाकार बन्नुको लागि चाहिँ के हुनु पर्दछ क्या? यो जुन कलाकारमा चाहिँ के लाग्छ हजुरलाई चाहिँ? कलाकार भइसकेपछि के चाहिँ निभाउनु पर्दछ, जिम्मेवारी कस्तो हुन्छ?
कलाकार भएपछि अब कलाकार त अब खै कलाकारै म त त्यस्तो कलाकार त अब कस्तो कस्तो चाहिँ अब जुन दिएको छ त्यो चाहिँ कसरी निभाउने त्यो चाहिँ निरन्तर
क्यारेक्टर
हस् धन्यवाद।
दिनुपर्छ होला जस्तो लाग्छ।
हस् धन्यवाद दिदी। हस्, यहाँको समयको लागि धन्यवाद।
हजुर, सोधिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई, धन्यवाद छ।
हस् हजुर हस्। दर्शक यतिखेर मसँग फेरि पुनः चाहिँ यो बन्दै गरिरहेको छायाङ्कन भइरहेको चलचित्र श्रमदानको कलाकार हुनुहुन्छ। दिदी नमस्ते, सेवा।
नमस्ते सेवारो, मेरो डम्बर कुमारी पयाङ्गो मेन्याङ्गो, इटरी 4।
हजुरको शुभ नाम चाहिँ? हजुर, इटहरीबाट चाहिँ अहिले छायाङ्कनमा धरानमा हुनुहुन्छ।
हजुर हजुर।
श्रमदान चलचित्रमा तपाईँको भूमिका के छ, कसरी बन्दैछ यो श्रमदान चलचित्र वास्तवमा कस्तो चलचित्र हो हजुरको बुझाइमा चाहिँ?
अब श्रमदान चलचित्रमा चाहिँ आमाको रोल छ मेरो, हस्बेन्ड चाहिँ छैन अरे, अनि छोरी ज्वाइँ, अनि ज्वाइँ चाहिँ छेत्री बाहुन हुन्छ अरे खै।
ए हजुर हजुर हजुर। ए तपाईँको क्यारेक्टर चाहिँ त्यो छ।
हजुर हजुर।
श्रीमान चाहिँ कता जानुभयो अरे?
श्रीमान चाहिँ अब बितिसकेको होला नि, तर साँच्चैमा चाहिँ हुनुहुन्छ मेरो श्रीमान त।
त्यो होइन है, मैले कथा मात्र भन्नु खोजेको।
हजुर, कथामा चाहिँ बितिसकेको होला सायद।
तपाईँको श्रीमान कथाले त्यो भनेको छ है।
हजुर हजुर।
कतिको रमाइलो भइरहेको छ सुटिङ गर्नुको लागि चाहिँ यहाँ?
एकदम रमाइलो। यहाँभन्दा पहिले मैले चारवटा फिल्महरू खेलिसकेको छु।
ए हे हे ए हजुर हजुर हजुर।
त्यसमा चाहिँ चारधाम अभियान होइन, अनि सिकुम अनि सुगुप है।
ए चारधाम, चारधाम भनेको तामाङ सिनेमा हो?
चारधाम भनेको चाहिँ तामाङ भाषामा हो, तर सबैले बुझिन्छ त्यो फिल्म।
ए हे हे ए हो, तामाङहरूको संस्कारहरू चाहिँ हो, संस्कृति।
चारधाम भनेको चार पैसा अरे, मैले पनि बुझेको थिइनँ। हजुर हजुर हजुर
भनेपछि तपाईँ एउटा दिग्गज कलाकार पनि हुनुहुन्छ, यति धेरै फिल्ममा।
हजुर। त्यसमा चाहिँ मैले प्रायः सबै आमाकै रोल खेलिरहेको थिएँ।
ए हे
अहिले पनि अब आमाकै रोल दिनुभएको छ।
कहिलेकाहीँ यसो चाहिँ नि अब कति आमा बन्नु, कहिलेकाहीँ यसो चाहिँ नि एउटा नायिका बनाउँ भन्ने टाइपको चाहिँ हुँदैन?
आइ नायिका बन्नलाई चाहिँ मलाई 15 वर्ष जस्तो ढिलो भयो क्या।
अहिले यस्तो हुन्छ नि हजुरको, फेरि अहिले चाहिँ तपाईँको उमेरले छेक्दैन, अनि तपाईँको यो अहिले अनुहार भन्दा नि कला मान्छेले हेर्ने, विशेष अहिले दयाहाङ राई भयो, यी जस्ता कलाकार हुनुहुन्छ जुन कलाकारलाई चाहिँ कलाले चिनेको छ नि त।
हजुर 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 हजुर। हुन पाए त हुन्थ्यो, अब प्रायः सबै अब मम्मी नै खेल्नु भन्नुहुन्छ होइन।
यो अब कलाकारकै कुरा आउँछ, कलाकार भइसके पछाडि चाहिँ यो सिनेमा बन्दै गर्दाखेरिको अवस्थामा चाहिँ भूमिका जिम्मेवारी कस्तो हुन्छ?
जिम्मेवारी त अब आफूलाई जुन भूमिका निभाउनु दिएको छ त्यो एकदम होसियार सिन्सियरली भएर चाहिँ ध्यान दिएर चाहिँ खेल्नुपर्छ होइन। त्यसमा चाहिँ फोकस दिनु पर्यो होइन।
यो टेकहरू फेरि दोहोरिराख्दाखेरि चाहिँ अलिकति निर्देशकले यसो कराएको, कहिलेकाहीँ चाहिँ नि यसो चाहिँ नि होइन हुन्छ नि त, त्यो चाहिँ भएको छैन अहिलेसम्म।
दोहोरिराख्दा त टाउको दुख्छ। हजुर, त्यो चाहिँ ध्यान दिने हो। मलाई अब यो गर्नुपर्ने छ भनेर एकदम मनमुटुमा राखेर चाहिँ अभिनय गर्नुपर्छ। आउँछ धेरै भनेको अब 2-3 टेक त जान्छ नै होइन।
अहिलेसम्मको एकदमै बिर्सिन नसक्ने घटनाहरू यो चाहिँ सिनेमा क्षेत्रमा जाँदै गर्दाखेरि के छ बिर्सिन नसक्ने, अझै पनि याद आइराख्ने?
हजुर, बिर्सिनु नसक्ने चाहिँ अब यो सुगुपमा चाहिँ प्रेम सुब्बा दाईसँग खेलेको छौँ श्रीमान श्रीमती।
ए हजुर हजुर।
त्यसमा चाहिँ मेरो छोरी चाहिँ अब काहीँ गुन्डाहरूले चाहिँ उसलाई भेटाएको हुन्छ, बाटोमा हिँड्दै गरेकी हुन्छ, त्यसमा चाहिँ गुन्डाहरूले उसलाई कुट्छ क्या, कुट्छ। अनि अब उसको भदैयाले चाहिँ टिपेर ल्याउँछन् अनि बाहिर रोइराखेको हुन्छ क्या, उसले एकदम रोइराखेको हुन्छ। त्यसमा चाहिँ अब आमा बाउ चाहिँ हामी भित्र हुन्छौँ अनि बाहिरको आवाज आइरहन्छ क्या, त्यो चाहिँ एकदम मनमा जान्छ।
अझै त्यसले छुइरहेको छ है।
हजुर, छुइरहेको छ, त्यो म भुल्न हस्।
हस्, धन्यवाद दिदी। हस्, अहिले म पुनः फेरि हाम्रो सुटिङ स्थलमै छु र सुटिङ स्थल जहाँ चाहिँ सुटिङ भइरहेछ उहाँकै चाहिँ निवासमा चाहिँ सुटिङ भइरहेछ। अहिले जो फ्रेममा उभिरहनु भएको छ हाम्रो दिदी। दिदी नमस्ते, सेवा।
सेवा।
हजुरको नाम चाहिँ?
मेरो नाम कमला राई हो।
ए, तपाईँको अहिले निवासमा अहिले यो सिनेमाको सुटिङ भइरहेछ, कस्तो लागेको छ दिदी?
एकदम राम्रो लागिरहेको छ नि।
हजुर हजुर।
तपाईँहरू सबैजना आउनुभएकोले खुसी पनि लागिरहेको छ।
कतै दिक्क त बनाउनु भएको छैन नि कलाकारहरूले?
हजुर हजुर,
दिक्क त बनाउनु भएको छैन नि?
लाउनु भएको छैन के उहाँहरूले के गर्नुभएको छ र दिक्क लाग्नु? मलाई चाहिँ रमित हेर्ने एकदम राम्रो लागिरहेको छ।
अहिलेसम्म तपाईँले सुटिङ हेर्नु भएको थियो?
हेरेको थिइनँ।
कस्तो लाग्यो सुटिङ चाहिँ, कस्तो हुँदैछ क्या
सुटिङ त सबैजना नानीहरूले राम्रै गरिराख्नु भएको छ र मलाई पनि राम्रै लागिरहेको छ।
यो सुटिङ देख्दाखेरि? तपाईँ फिल्म हल चाहिँ अरू सिनेमा हेरौँ हेरौँ लागेको छ छैन अहिले?
फिल्म त अब
हेर्नुहुन्छ?
फिल्म त हेरेको छु कि, तर कसरी बनाउँछ भनेर चाहिँ देखेको थिइनँ।
अब चाहिँ तपाईँले अनुभव भयो है।
अब चाहिँ भयो, यसरी रहेछ बनाउने भनेर मलाई अब थाहा भयो।
अब सिनेमामा त तपाईँको गीत हुन्छ, म्युजिक हुन्छ, सबै कुरा आउँछ नि त, यहाँ सुटिङमा त केही हुँदैन।
केही पनि हुँदैन रहेछ, यसरी बनाउने रहेछ भनेर थाहा भयो।
हजुर। घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको यहाँ?
घरमा हामी बुढाबुढी, बुहारीहरू, बुहारी, नाति नातिना छौँ।
हजुर हजुर हजुर। ए, तपाईँलाई चाहिँ कतै ठाउँ दिनु भएन उहाँहरूले फिल्म खेल्नुको लागि? यहाँ कतै ठाउँ दिनु भएन तपाईँलाई चाहिँ राख्नु भएन, कलाकार बनाउनु भएन उहाँहरूले?
हजुर।
तपाईँको चाहिँ रोल छैन फिल्ममा, यो श्रमदान चलचित्रमा?
ए, मलाई बनाउनु त आउँदैन कि।
इच्छा त होला नि त हजुरलाई पनि।
छैन छैन, मलाई छैन। अब बुहारीहरूलाई नाति नातिनालाई चाहिँ अब पछि हुन्छ नि कि, मलाई त छैन।
भनेपछि
हेर्नु पाए भइगयो मलाई त खुसी, म त खुसी।
खुसी हुनुहुन्छ है?
यो नातिनी मेरो नाति छ।
ए ल, अन्तिममा के भन्नुहुन्छ अब?
मलाई आज यो सुटिङ हेर्नु पाएकोमा धेरै खुसी छ। आज बिहानदेखि नै उहाँ जुरेली नानी र उहाँ के अरे
पर्सन हल्का कमी।
प्रसन्न के भयो भने अघिसम्म आएर त्यो बोल्न अहिले आएको छैन। प्रसन्न म्यानेजर भन्न, म्यानेजर र जुरेली उहाँ नानी आउनुभएको बिहानदेखि को होला भन्थे, उहाँहरू अब सुटिङ गर्न आउनुभएको रहेछ।
म्यानेजर हुनुहुन्छ उहाँ।
अहिले थाहा आएर हुन्छ।
ल हस्, धन्यवाद। हस्, धन्यवाद दिदी। भाइ स्वागत छ। समयको लागि।
एकदम सरल छ।
के छ खबर?
एकदम आरामै छु।
अहिले यो सुटिङको चाहिँ म्यानेजर हो?
जिम्मेवारी दिनुभएको छ हो भन्नु पर्यो।
यो सिनेमा चाहिँ कस्तो खालको सिनेमा बनायो भन्नु पर्यो अब?
श्रमदानको चलचित्र मार्फत र विकास हुने क्रम यसले दिनु खोजेको सन्देश चाहिँ दर्शकसम्म पुगोस् र हाम्रो आर्यन विनोद सर, विनोद रसाई पनि हो।
हजुर
विनोद रसाई भनेर कसैले चिन्नुहुँदैन, जुरेली भनेर सबै चिन्नुहुन्छ।
हजुर।
एकदम राम्रो छ।
अब के भन्नुहुन्छ त दर्शकलाई?
दर्शकलाई त म के भन्छु भने हामीलाई साथ सपोर्ट गर्नुहोला। कहाँबाट हेर्नुहुँदैछ त्यहाँबाट लाइक कमेन्ट सब्सक्राइब गर्नुहुन्छ भनेर पूर्ण आशा र केमा हाम्रो गल्ती भयो सल्लाह सुझाव दिनुहोस्।
राम्रै छ।
ल त्यहाँ जुरेली छोरा पनि हट्नु,
यता धरान 4 नम्बर पत्रुङबारी भन्ने ठाउँ।
त्यहाँ फोकस पोइन्ट।
म यहीँदेखि जाने हो नि।
यहीँदेखि जाने। ल त नाटक हेरौँ त सबैजना। लु लु उता माथिबाट, माथिबाट खल्चेन
माथि जाऊ। समृद्धि तिमी चाहिँ नि कहाँ आउनुपर्छ भने नि यतै आउनुपर्छ।
यता आउनुपर्छ हौ, यता
ल Artist mode record
घाम लाग्यो।
Scene number 21, shot number 1, take number 1.
Action.
आयो नानी,
आयो यता हेर्दै त्यो नानीलाई आएन।
अब कराउने
ए नानी फेल भयो सर्ट।
अहिले श्रमदान चलचित्रको सुटिङ स्पोटमा छ दर्शकवृन्द। म अहिले कलाकारलाई हामी देखिरहेका छौँ। यसरी सुटिङ भइरहेको छ धरान 4को र हामी पत्रुङबारीमा छौँ दर्शक।
यस्तो गर्दै हिँड्दै हो, यस्तो गर्दै।
हुन्छ, आज त फिक्स 10 बजीसम्ममा।
अहिले सुटिङ हेर्नुहुने दर्शकहरू सबैजना यहाँको गाउँका चाहिँ दिदीबहिनीहरूलाई हामी देखिरहेका छौँ।
तिमी मेरो छेउमा नआउन ल।
हाम्रो यहाँको सर हुनुहुन्छ।
ल फोकस त, फोकस देऊ त, पोइन्ट त अलिकति अगाडि, अलिक अगाडि। ओके ल
यहाँ ल नबिर्स, यहाँ ल, म कराउनु भन्छु नि त। ल ल
artist mode record
Scene number 21, shot number 1, take number 2.
Action. अझै खल्चा खल्चा गर।
ठिक छ।
अझ अझ अझ
अझै आउँदै।
मम्मी भन हो,
यता हेर्ने, यता मम्मीहरूलाई हेर्ने। अझै आयो, अझै आयो, करायो करायो मम्मी।
मम्मी भन।
मम्मी,
अझै अझै दुखेर,
अलि रुन्चेमा
मम्मी, मम्मी,
अझै दुखेर कुदेर गयो, गयो आमा।
के भयो मेरो छोरीलाई फेरि? मम्मी म लडेँ नि।
यो एकछिन ल रेस यहाँ जानु त होइन। के भयो मेरो छोरी, नाति छोरीलाई भन्दै जानु त ठिक छ। तपाईँको नातिनीलाई यहाँ गएर यहाँ उभिने ल दिदी।
यस्तो हुन्छ ल।
नगर्ने सातो गयो भने त्यहाँनिर कसले बोलाइदिन्छ?
के छ, रमाइलो भइरहेछ?
रमाइलो छ, रमाइलो छ।
सुटिङ कस्तो हुँदैछ? सुटिङ देख्नुभयो? अब तपाईँहरूले सिनेमा हेर्नु आउनु होला अबदेखि।
यही हेर्नु
हेर्ने नि अब किन नहेर्नु, सिनेमा हेर्नुपर्छ, टिभीमा, मोबाइलमा सबै।
हाम्रो दर्शकहरू, यहाँको स्थानीयहरू सुटिङ हेर्न व्यस्त हुनुहुन्छ सबैजना। रमाइलो भइरहेछ है?
एकदम।
घरमा खाना पाक्छ त आज नि?
पाक्छ हाम्रो।
पकाउनु पर्छ नि अब गएर पकाएर खानु।
ए टाउको त यहाँ पो रहेछ त।
लाइट्स मोड। नानी त्यही नै आइसकेको छ। नानी आउने के? लिन्छु होइन, म जे जे भन्छु त्यति मात्रै गर्ने ल। लु न त्यहाँबाट यता हेरेर मम्मी भन। अब चाहिँ रुकै हुन्छ है। यता हेर, अलि अलि यता हो, यहाँ हेर, यहाँ हेर, अलि आइराख न, आइराख, यहाँ हेर, यहाँ हेर। एकछिन है, हेरिराख त भनेर टाउकै उठाएर।
को छ?
यहाँ हेरेर मम्मी भन्यो ल, यहाँ यहाँ यहाँ। अलि त्यो रुन चाहिँ एकदम रुको हुन्छ यहाँनिर, रुएर पनि भरे भइसकेको हो क्या यो चाहिँ।
अनि फेरि मम्मीलाई देख्छ, फेरि
ल त्यो लडेर कसले उठाउनु पनि थिएन नि रुको। ल न ठाउँ नसर्ने, आर्टिस्ट मोड अलि माथि record.
Scene number 21, shot number 2, take number 1.
ल एक्सन।
मम्मी।
अलि ठुलो सरले।
मम्मी।
फेरि एकचोटि।
मम्मी।
चिन्ताउने यसरी मैले भएन भन्ने बित्तिकै अलि रुयो, रुन्छ नै
फ्याट लेखा, त्यो मिस्टेक भयो कि सक्यो
होइन। एक्सन।
मम्मी।
अलि ठुलो स्वर।
मम्मी। मम्मी।
एकछिन वेट, फेरि डाउन, अझै ठुलो डाउन, ल एक्सन।
मम्मी।
अलि ठुलो स्वर।
मम्मी।
अलि डाउन।
फेरि यो नानीलाई
बाटोमा लडेछ फेरि आमा।
ठुक्क यो असती बाटो धन्न नानीलाई केही भएन छ नि।
आउनु बिस्तारै ल्याउनु छ।
अझै राम्रो बनाउन सकिन्छ ल, यो अझै राम्रो गर्छ।
अझै काट गरौँ ल। फेरि
यो नानी भएन है, भएन है, मलाई रिस उठ्यो है। तिम्रो बोलीमा रुको हुनुपर्छ भनेको होइन?